साथीहरू, म चाहिँ धरानदेखि चतराघाट पानी बोटसम्म जाने गाडी पर्खिरहेको थिएँ। यसरी झोलाहरू भुइँमा राखेर पर्खिँदा पर्खिँदै गाडी पनि आयो। त्यसपछि म त्यो गाडीमा चढेर यसरी जान थालेँ। म गाडीबाट ओर्लिएर यहाँनिर टिकट काट्ने ठाउँमा टिकट काटेँ। टिकट पर पर्सन 700 रहेछ। त्यसपछि खाजा खाइदिउँ न त, भोक पनि लागेको छ भनेर यो एउटा क्याफेमा छिरेँ अनि टक्कसँग खाजा खाएँ, बाहिरको भ्यू इन्जोय गर्दै। यसरी खाजा खाइसकेपछि म यो एउटा आलुको चिप्सको पोको लिएर खुसी हुँदै पेट टन्न पारेर पानी बोट चढ्ने ठाउँतिर ओह्रालो लागेँ।
पार्किङ गर्ने ठाउँ हो। यसरी पार्किङ गरिरहेको छ।
लगभग आधी घन्टा जति कुरेपछि हाम्रो बोट पनि आयो।
हुन्छ, यहाँ आउने होला है।
मान्छे
सामान लोड भइरहेछ, अब जाने।
हामीहरू अघि बढिराख्दाखेरि यो चराका एक समूह चाहिँ हामी सँगसँगै घरि दायाँ घरि बायाँ गर्दै उडिरहेका थिए। यिनीहरू पनि रमाइरहेका थिए। उसै त यस्तो मनोरम दृश्य, त्यो माथि पनि चराहरू हामी नजिकै उड्दाखेरि झनै रमाइलो लागिरहेको थियो मलाई चाहिँ।
यहाँ चाहिँ मान्छेको लोडले फेरि यहाँनिर धेरै छाल छ, ढुङ्गा ढुङ्गा छ माथिबाट, अनि त्यही भएर ठोकिन्छ भनेर मान्छे झार्ने हुँदैछ। अनि चाहिँ अब हिँड्नुपर्छ।
साथीहरू, यो पर देखिने चाहिँ बाराक्षेत्र धाम हो। साथीहरू, यो बाराक्षेत्र कट्टै लाग्दाखेरि चाहिँ दुईजना दाईहरूले बाँसको चेफा तार्दै हुनुहुँदो रहेछ। यो चेफा के हो भन्दाखेरि चाहिँ हेर्ने कथामा विद्या चापागाई दिदी र टिमले बनाउनु भएको कथा हेर्नुभएकै होला तपाईँहरूले। यो माथिसम्म खुइलिएको देखिन्छ, जुन चाहिँ अस्ति बर्खाको पानीले सबै सोरेर बगाएछ रुखहरूलाई पनि। र यतापट्टिको यो बाटो पहिला यो पानी बोट नहुँदाखेरि हाम्रो भोजपुरका हाम्रो बाबुबाजेहरूले चाहिँ नाङ्लो र अरू जिनिसहरू बोकेर हिँड्ने बाटो हो, जुन चाहिँ चतरामा लगेर व्यापार गर्नुहुन्थ्यो। र यतातिर बालुवै बालुवा भएको किनारमा, कोसीको किनारमा चाहिँ केही सामान दिनु थिएछ र एक दुईजना झर्नु पनि भयो, कोही यता पानी भरिरहनु भएको थियो। सामान दिइसकेपछि हामी फेरि गन्तव्यतिर लाग्यौँ। साथीहरू, यहाँ पुगेपछि हामी देख्न सक्छौँ उदयपुर, भोजपुर र धनकुटा र यी तिनै जिल्लाका बिचबाट बग्ने दायाँपट्टि अरुण नदी र बायाँपट्टि दुधकोशी नदी। र यहाँ देख्न सक्नुहुन्छ अरुण नदीबाट धमिलो पानी आइरहेको छ भने दुधकोशी अरुणको भन्दा अलिकति सङ्लो छ। र हामी यात्राको क्रममा अरुण नदीतर्फ जानेछौँ। हामी अन्तिम बिन्दुसम्म पुग्दा त्यहाँ अन्य यात्रीहरू आइसक्नु भएको रहेछ। अनि हामी चाहिँ त्यहाँ ओर्लेर त्यो माथि देखिने बाँसको झाङतर्फ अगाडि बढ्यौँ, जहाँ चाहिँ गाडी चढ्ने ठाउँ छ। यो चाहिँ गाडी चढ्ने ठाउँ हो। बोटबाट उत्रिएर 2 मिनट जति हिँडेपछि यो ठाउँ आउँछ र यही ठाउँबाट गाडी चढेर घोडेटारतर्फ अगाडि बढ्यौँ। यसरी जाँदा जाँदै बाटोमा दाईहरूले हुल हुलमा छुट्याएर गोरुहरूलाई चाहिँ इन्डिया बेच्न लगिरहनु भएको थियो। पहाडको बाटो कुनै कुनै ठाउँमा डरलाग्दा पहिरोहरू पनि गएको थियो। यसरी नै म चाहिँ घोडेटार पुगेँ। यहाँनिर एकजना बाजेले चाहिँ रक्सी पार्ने बाटा बनाउँदै हुनुहुँदो रहेछ। एकैछिन भिडियो लिइहालेँ। त्यसपछि घोडेटारको घोडाको मूर्ति हेर्दै बिस्तारै म आफ्नो घरतर्फ ओह्रालो लाग्दैछु।
आइ कता हिँडेको? घोटार हिँडेको हो। कस्तो उजाड उजाड भएछ सबै डाँडाहरू। यहाँ त टन्नै रुखहरू थियो, सबै काटेर अन्त रुख बेचेर होइन, अनि किन्ने मान्छेले काटेर उजाड। यो हिउँदको बेला झन् यो डाँडाहरू त उजाड उजाड भएछ, ठुटाहरू मात्रै छ। ओहो, सबै ठुटा मात्रै छ त। साथीहरू, म चाहिँ फाइनली घर पुग्न लागेको छु। अब 2 मिनटमा घर पुगिहाल्छु, 1 मिनट यहाँ देखिरहेको छु। यस्तो नजिक त धरानदेखि त नजिकै छ। पानी जहाजबाट उत्रेपछि लगभग 1.5 घन्टामा घोडेटार पुऱ्याइहाल्यो। अनि म भयो होला 5-7 मिनट भयो होला ओह्रालो बिस्तारै हिँड्दै हिँड्दै यो बाटो झरेको। अनि बाटो त यता सबै अफरोडै हो, त्यही पनि अब यस्तो गाह्रो चाहिँ त छैन। अलिक गाह्रो बनाउने भनेको पहाडमा ट्राभल गर्दा गाह्रो बनाउने भनेको त्यही धुलोले हो। धुलो चाहिँ लास्टै, फेरि यो हिउँदको बेला टन्नै धुलो। ओहो।
साथीहरू, डाँडामा एकछिन बसेपछि बाबासँग घर गएँ। घर जाँदाखेरि भाइ बहिनीले चाहिँ दिदी आउँछ भनेर भाले काटेर रेडी गरिरहेको रहेछ।
शिवाकल, ल बस बस बस, बस बस।
म चाहिँ घर पुगिसकेर यताउति कहीँ कसैलाई नभेटिकन कुकुरलाई लिएर अलिक पर रोडमा गएर कुकुरसँग एकैछिन खेलेँ।
जा जा जा, गर गर न, आइज।
दिनभरि थाकेको हुनाले खानासाना खायौँ र दिनभरिका कुराहरू गरेर सुत्यौँ।